नमस्कार, म इन्जिनियर धर्मराज अर्याल हालै सम्पन्न हुन गइरहेको नेपाल ईन्जिनियर्स एशोसिएसन लुम्बिनी प्रदेश तेस्रो कार्यकारिणी समितिको सभापति पदको उम्मेद्वार। मेरो जन्म अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 मा भएको हो। हाल म तिलोत्तमा नगरपालिका वार्ड नम्बर 6 नयाँ मिलमा बस्दै आइरहेको छु। गाउँले जीवनमै आफ्नो बाल्यकाल बिताएको म 2060 सालमा क्लासको प्रथम हुँदै मेरो एसएलसी श्री जनता माध्यमिक विद्यालयबाट उत्तीर्ण गरेँ। त्यस पश्चात त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाबाट आइएससी उत्तीर्ण गरी सन् 2012मा एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टबाट ब्याचलर इन सिभिल इन्जिनियरिङमा ग्रेजुएट गरेको हुँ। त्यस पश्चात नेपालमै रहेर भर्खर पास आउट इन्जिनियरले कस्तो समस्याहरू भोग्नुपर्छ भन्ने प्रत्यक्ष अनुभूति गर्ने अवसर पाएँ। विभिन्न अवसरहरू खोजी गर्ने क्रममा अन्तर्राष्ट्रिय कम्पनीबाट एउटा राम्रो अवसर प्राप्त भयो र त्यही अवसरलाई समात्दै विभिन्न अन्तर्राष्ट्रिय प्रोजेक्टहरूमा प्रत्यक्ष रूपमा काम गर्ने मौका मिल्यो। त्यो अन्तर्राष्ट्रिय कम्पनीहरूमा काम गर्ने क्रममा विभिन्न कम्पनीहरूमा काम गरेर नयाँ टेक्नोलोजी सिक्ने, नयाँ प्रोफेसनलिजम कसरी प्र्याक्टिसमा छ अन्तर्राष्ट्रिय लेभलमा भन्ने सिक्ने मौका मात्र मिलेन, त्यो कुरालाई कसरी नेपालमा प्रयोग गर्न सकिन्छ भन्ने हुटुटी पनि सँगै पलाउँदै गयो। त्यही हुटुटीले करिब 7 वर्ष लामो कतार बसाइमा त्यहाँ सिकेको टेक्नोलोजीले नेपालमा प्रयोग गर्नुपर्छ र आफ्नै देशमा केही गर्नुपर्छ भन्ने हुटुटीले मलाई फेरि नेपाल डोराएर लिएर आयो। त्यसै क्रममा अब आफूले प्र्याक्टिकल ज्ञान मात्र होइन, आफ्नो शिक्षालाई पनि केही अपग्रेड गर्नुपर्छ भन्ने हेतुले फेरि लुम्बिनी इन्जिनियरिङ कलेजमा आएर मास्टर्स इन कन्स्ट्रक्सन म्यानेजमेन्ट गरेँ। नेपाल बसाइकै क्रममा विभिन्न सङ्घ संस्थाहरूमा प्रत्यक्ष रूपमा आबद्ध रहेर काम गर्ने क्रममा नेपाल भन्सार एजेन्ट महासङ्घमा सदस्यको रूपमा र नेपाल सर्वेयर इन्सुरेन्स एसोसिएसनको सदस्यको रूपमा र नेपाल भ्यालुअर्स एसोसिएसनको सदस्यको रूपमा प्रत्यक्ष काम गरेको अनुभव छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा आबद्ध हुँदै विभिन्न अवार्डहरू प्राप्त गरेको अनुभव पनि छ। यसै दौरानमा केही गर्नु छ भने आफै गर्नुपर्छ भन्ने हुटुटी हुँदाहुँदै थुप्रै साथीहरूले अब नेपाल ईन्जिनियर्स एसोसिएसनको निमित्त एउटा युवाले नेतृत्व गर्नुपर्छ भनेर आज सभापति पदको उम्मेदवारी दिँदै गर्दा म सबभन्दा पहिला त हाम्रा अग्रज इन्जिनियरहरू, जसले आजभन्दा 65 वर्ष अगाडि नेपाल ईन्जिनियर्स एशोसिएसन भन्ने जुन इन्जिनियरहरूको हकहितको निमित्त लड्ने संस्थाको स्थापना गरिदिनु भयो, म सम्पूर्ण सिनियर इन्जिनियरहरूप्रति नमन छु। यसै गरी मेरो सभापतिको उम्मेद्वारमा आधिकारिक समर्थन गरी सहयोग गर्नुहुने मेरा नियोनका सम्पूर्ण साथीहरूप्रति आभारी छु। त्यस्तै मेरो प्रस्तावक र समर्थक आदरणीय इन्जिनियर नवराज पौडेल र आदरणीय इन्जिनियर शैशव कुमार मिश्रज्यूप्रति विशेष आभारी छु। विभिन्न सङ्गठनहरू जस्तै सिडेन, पिन र सिन लगायतका सङ्गठनहरूमा आबद्ध भएर पनि म प्रतिको मेरो उम्मेदवारीप्रतिको सदा सहायता देखाउने र शुभकामना दिने सम्पूर्ण साथीहरूप्रति आभारी छु। त्यस्तै नेपाल ईन्जिनियर्स एसोसिएसनको लाइसेन्स लिएका र नलिएका सम्पूर्ण इन्जिनियर साथीहरूले जुन किसिमको सहयोग र आशा देखाउनु भएको छ त्यसले थप हौसला प्रदान गरेको छ। आज म सभापति पदको उम्मेदवारी दिँदै गर्दा तपाईँहरूका थुप्रै प्रश्नहरू छन्, तपाईँहरूका थुप्रै चासो र चिन्ताहरू छन्। म भन्न सक्दिनँ तपाईँहरूका सम्पूर्ण प्रश्नहरूको उत्तर मसँग छ, तर म यति भन्न सक्छु ती प्रश्नहरूलाई बुझ्ने साहस, त्यो बुझ्ने चाहना ममा छ, किनकि म तपाईँहरू बिचकै एक हुँ, म तपाईँहरू मध्येकै एक हुँ। आज नेपाल ईन्जिनियर्स एशोसिएसन भन्ने यति उत्कृष्ट संस्था जो साझा संस्था स्थापना गर्दै गर्दा हाम्रा अग्रज दाजुहरूले यो संस्थालाई सम्पूर्ण इन्जिनियरहरूको हकहितको निमित्त लड्ने संस्थाको रूपमा कल्पना गर्नुभएको हो। तर आज नेपाल ईन्जिनियर्स एशोसिएसन कसलाई बढी सबभन्दा आवश्यक छ भन्दा यो कुनै रिटायर हुँदै गरेको अथवा प्रोफेसनल लाइफबाट रिटायर भइसकेको इन्जिनियरलाई भन्दा पनि तपाईँ हामी जस्तो सङ्घर्ष गर्दै रहेको एउटा इन्जिनियरलाई सबभन्दा बढी आवश्यक छ। जसलाई बढी आवश्यक छ त्यसले त्यसको महत्त्व बुझेको हुन्छ। म पनि तपाईँहरू जस्तै सङ्घर्ष गर्दै रहेको एक इन्जिनियर हो। भनिन्छ नि, एउटा भोको मान्छेले अर्को भोको मान्छेको पीडा बुझ्न सक्छ। त्यसैले म भन्न सक्छु तपाईँहरूको समस्या मेरा समस्या हुन्, तपाईँहरूको चासो र चिन्ता मेरा चासो र चिन्ताहरू हुन्। त्यसैले आउनुहोस्, सँगै मिलेर यी समाधानहरू गर्न सकिन्छ भनेर नै मेरो उम्मेदवारी दिएको हो। नेपाल ईन्जिनियर्स एसोसिएसनलाई आज हामीले साझा संस्थाको रूपमा भनिरहँदा आज आधाभन्दा बढी इन्जिनियर्सहरू नेपाल इन्जिनियरिङ काउन्सिलको लाइसेन्स लिएर नेपाल ईन्जिनियर्स एसोसिएसनको लाइसेन्स लिनलाई अनिच्छुक हुनुहुन्छ, या भनौँ उहाँहरूको कुनै चाहना छैन। उहाँहरूको एउटै मात्र प्रश्न हुन्छ, यहाँनिरको हामीले सदस्यता लिएर हामीले के हुन्छ? आज तमाम ती इन्जिनियरहरूको प्रश्न र ती तमाम इन्जिनियरहरूलाई फेरि गोलबद्ध गरेर नेपाल ईन्जिनियर्स एशोसिएसन कुनै एक व्यक्तिको या कुनै एक पार्टीको संस्था होइन, यो त सम्पूर्ण इन्जिनियरहरूको साझा संस्था हो भनेर विकास गर्न जरुरी छ। त्यसैले आज थुप्रै सङ्गठनमा लागेका साथीहरू प्रत्यक्ष वा अप्रत्यक्ष भेटेर जुन सल्लाह हौसला दिनुभएको छ, त्यसले थप ऊर्जा प्रदान गरेको छ। भनिन्छ नि, परिवर्तन गर्ने जिम्मेवारी इतिहासले सम्पूर्णको हातमा एकपटक दिन्छ। आज लुम्बिनी प्रदेशको सम्पूर्ण च्याप्टरलाई आज इतिहासले एउटा जिम्मेवारी सुम्पेको छ। नेपाल इन्जिनियर्स एसोसिएसनलाई अब थप परिष्कृत गर्दै सम्पूर्ण इन्जिनियरहरूको साझा संस्था बनाउने या हिजो जस्तै फेरि पनि एक व्यक्ति र एक संस्थाको एक पार्टीको सङ्गठनको रूपमा स्थापना गर्ने चोइस तपाईँको हातमा छ। म कुनै पनि इन्जिनियरलाई भोट माग्न चाहन्न, किनकि तपाईँहरू आफैमा विज्ञ हुनुहुन्छ। आज आउनु सँगै हातेमालो गरेर नेपाल इन्जिनियर्स भन्ने संस्थालाई राजनीतिभन्दा माथि उठाउँ, सम्पूर्ण इन्जिनियरहरूको साझा संस्थाको रूपमा विकास गरौँ। संस्थागत विकास मात्र होइन, सम्पूर्ण इन्जिनियरलाई आज यो देशमा इन्जिनियरको छुट्टै महत्त्व छ र एउटा भेल्यु छ भनेर हामीले विकास गर्न जरुरी छ। एउटा इन्जिनियर भनेर गर्व गर्न लायक संस्थाको रूपमा हामीले विकास गर्न सकिन्छ। इन्जिनियरिङ सेक्टरभित्र थुप्रै समस्याहरू छन्, ती समस्या समाधान गर्न अब हामीले नै पाइला चाल्नुपर्छ। सधैँभरि हामीले एउटै अमुक व्यक्ति वा पार्टीलाई छान्दै जाने हो भने आज नेपाल ईन्जिनियर्स एशोसिएसन प्रत्येक 2 वर्षमा तपाईँलाई भोटर ब्याङ्कको रूपमा प्रयोग गर्ने संस्थाको रूपमा विकास हुँदै जान्छ। आज नेपाल इन्जिनियर्स एसोसिएसनको चुनाव भइराख्दा आज थुप्रै व्यक्तिहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हाम्रो चुनावलाई हेरिरहेका छन्। उनीहरू त्यो प्रश्नको जवाब चाहन्छन्। आज इन्जिनियर्स एसोसिएसनमा सम्पूर्ण आबद्ध संस्थाका सदस्यहरू आज पार्टीभन्दा माथि उठेर विचारलाई समर्थन गर्छन् या कुनै अमुक पार्टी र व्यक्तिको पछाडि लागेर हिँड्छन्, त्यो तपाईँको हातमा छ। आज उम्मेदवारी दिँदै गर्दा म एउटा कुरा भन्न चाहन्छु। प्रत्येक दिन यही ठाउँमा रहेर म आफ्नै सङ्घर्ष गर्दै रहेको एउटा इन्जिनियरसँग भेट हुन्छ। त्यो इन्जिनियर आफै दुविधामा छ, नेपालमा बसेर केही गर्ने हो या अब विदेशतिर लाग्ने हो। त्यो इन्जिनियर दुविधामा छ, क्लाइन्टले पैसा नदिएर दुविधामा छ। त्यो इन्जिनियर दुविधामा छ, नेपाल ईन्जिनियर्स एशोसिएसन सिर्फ चुनावमा मात्रै खोज्छ, पेसागत हक हितको निमित्त आजसम्म लडेको छैन। त्यो इन्जिनियर दुविधामा छ, आफ्नो न्यूनतम मूल्य कसले तोकिदिने हो भनेर दुविधामा छ। म त्यसैले भन्न चाहन्छु, म ती भावनाहरूलाई मनन गरेको छु, म आफूले फेस गरेको छु, ती भावनाहरूलाई म महसुस गर्न सक्छु र ती समस्याहरूलाई समाधानको निमित्त म सङ्घर्ष गर्न सक्छु। त्यसैले सम्पूर्ण एनईएको साझा संस्थाको रूपमा विकास गर्न, ती समस्याहरूको समाधान गर्न जरुरी छ। हामी भन्दैनौँ कि हामी ठुला ठुला कुराहरू गरेर ठुला सपना बाँडेर आज चुनावी माहौल लगाउने, तर हामी यति कुरा भन्न चाहन्छौँ, हामीले सामान्य 2 वर्षमा गर्न सक्ने सामान्य कुराहरू यदि अनेस्टली गर्ने हो भने अबको 2 वर्षमा एउटा इन्जिनियरले गर्व गर्न लायक एउटा संस्थाको रूपमा विकास गर्न सकिन्छ। त्यो सम्भव छ, तपाईँ हामी सबै मिलेर सम्भव छ। फरक यति हो, तपाईँ हामीले आफूलाई आफ्नो विचारलाई प्रयोग गर्नुपर्छ, न कि कुनै पार्टीको भोटर ब्याङ्कको रूपमा अब सधैँभरि इन्जिनियरलाई प्रयोग गर्ने दिन गइसके भन्ने कुराको प्रमाण आज लुम्बिनी प्रदेशले दिन जरुरी छ। अन्त्यमा मेरो उम्मेदवारी दिइसके पछाडि सदा सहायता देखाउने र मलाई समर्थन गर्ने र मलाई सपोर्ट गर्ने सम्पूर्ण इन्जिनियर, नन इन्जिनियर, NEA member, non member सम्पूर्णमा कृतज्ञ छु र विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।